एकहोरो माया मेरो एउटै नै हो लक्ष्य, तिमी नै हौ बाटो मेरो, तिमी नै गन्तव्य, यो हावालाई लैजान देऊ।
सास भइन्जेल आश हुन्छ है भन्थ्यो। आश गर्नु नछोड्नु, म सास फेर्नु छोड्ने छैन। स्वास्थ्य राम्रो थियो, आकस्मिक म माथि के भयो, अचानक बिरामी हुन पुग्यो। सो केही छैन, आजको भिडियो पनि सुरु गरौँ र यो भिडियोमा लास्टसम्म जोडेर रहनु होला, पक्कै पनि मजा आउनेवाला छ।
सेवारो नमस्ते अनि स्वागत छ, welcome back again new video. आज चाहिँ हामी जाँदैछौँ लोएट प्लाजा ग्याजेट भिजिटिङको लागि। So let's go. हामी चाहिँ आइपुगिसक्यो प्लाजा लोएटमा। अब हामी यहाँ भिजिट गर्छौँ, के के पाउँछ तपाईँहरूलाई यो भिडियो मार्फत सबै देख्न सक्नुहुन्छ है त। हामी चाहिँ मार्केटतिर आइसकिसक्यो। अब हामी यहाँबाट हेर्छौँ है त, छन् टन्नै। यता फोन पसल पहिला हेरौँ न, फोन माहौल यस्तो छ। यता जाउँ पहिला, यहाँ ड्रोनहरू पनि छ रहेछ त्यहाँ। फाइनली साथीहरू हामी यहाँ आइसक्यो। यहाँ सिधै आउनु बित्तिकै हामीले अस्मो पकेट थ्रीको ए पकेट फोर देखिहालियो। सामसङको ब्रान्डहरू देख्न सक्नुहुन्छ, कुन आइटमको चाहियो तपाईँहरूलाई। हामी त हराइयो नि यार, यति ठुलो मार्केट रहेछ, कता कता कुन सामान किन्ने कुन सामान किन्ने भनेर कन्फ्युज। हेर्नु त कत्रो रहेछ मार्केट पनि। आइफोनको कहाँ छ? ल हामी एक फ्लोर घुमिसक्यो, अब अर्को फ्लोर यस्तो छ हेर्नु त, कस्तो बबाल रहेछ है, डेन्जर बबाल रहेछ नि। हामी दोस्रो फ्लोरतिर झक्का जाँदैछौँ है त। सबै त सामसङकै ब्रान्ड मात्रै आयो कि यार, सामसङकै मात्रै छ त। होइन त्यो सुरमलकल होला कि है। ल हामी आइसक्यो। सो हामी चाहिँ अहिले ग्याजेट हेरिरहेछौँ, सबै यो सेकेन्ड ह्यान्डदेखि लिएर रिपेयरिङ हुने सबै हुने रहेछ यहाँ। गिम्बलदेखि लिएर स्ट्यान्ड सिस्ट्यान्ड माइक साइक सब तपाईँहरूले देख्न सक्नुहुन्छ र सेकेन्ड ह्यान्ड युज भएको फोनहरू पनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ। तपाईँहरू आइफोनको प्राइसहरू यहीँ देख्न सक्नुहुन्छ, 256, 17 प्रो म्याक्स 4800, यस्तै यस्तै। यो त सानो भयो नि होइन, अलिकति सानो
100%
ल है, छुनु पाइँदैछ गाइजहरू। अरू यस्तै यस्तै हो। ल मनकुमारको यहाँ ग्लास चेन्ज गर्न आएछ। हामी चाहिँ हिँड्दा हिँड्दा हल्का थाकिएर यस्तो छ मार्केटको अवस्था, अलिक हालत खराब भइसक्यो। गोप्रोको पनि प्राइस हेरियो, अस्मो एक्सन 5को पनि हेरियो, पकेट 3 4 पनि हेरियो। प्राइस चाहिँ 2000 क्रसै रहेछ है अस्मो पकेट 4को। अनि इन्स्टाको 2200-2300 पर्दो रहेछ मलेसियन रिङ्गेट। यदि लिन चाहनुहुन्छ भने please visit Plaza Loyat store. ल आइफोन किन्न चाहनुहुन्छ भने आउनु होला होइन, सस्तो मस्तोमै पाउँदो रहेछ। हामी चाहिँ किन्ने होइन, जस्ट प्राइस मात्रै बुझ्दै हिँडिरहेछौँ होइन। ल हामी अहिले निकै ठाउँ बुझिसक्यो, धेरै धेरै। अहिलेको अवस्था चाहिँ यस्तो छ, हामी अहिले 4 फ्लोर माथि आइसक्यो। ल साथीहरू हामी चाहिँ ऊ तल लास्टको फ्लोरबाट आएको, अनि आउँदा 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 घुम्दै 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 किनिएको चाहिँ केही छैन, तर सबै प्राइसहरू हेर्ने सोध्ने समथिङ समथिङ त्यस्तै भइरहेछ। किनभने अब अर्को पालि किन्नलाई यसो जानकारी पाउनु पऱ्यो नि त, जानकारी पाइयो भने रमाइलो हुन्छ। सो त्यही भएर कतिको जाडो भइरहेछ, मलाई त लास्ट जाडो भएको छ।
चिसो भएको बाहिर गएपछि तातो।
के छ त्यो पनि घुमेर झर्छौँ हामी। सबभन्दा त यहाँ जाडो भएर डेन्जर भइरहेछ कि। अब एक फ्लोर छ, हँ? गर न तिमी।
अस्ति गरेको त माथि।
मजा आउँछ?
ए गाडाक्क घोडो पछाडि ढुङ्गा हिँडे जस्तो हिँड्छ कि।
मजा हुन्न?
म त मजै हुन्छ नि।
गर्ने?
भयो।
ल लास्ट फ्लोर छ। अब यहाँ एकचोटि हामी घुमेर त्यसपछि झर्छौँ।
7 रुपियाँ हालेर कति 93 कति गरे होला।
गरिब मान्छेले त किन्न नसकिने सामानहरू मात्रै छ त यहाँ हेर, होइन? आहा स्यामसङको त्यो यहाँ चाहिँ बोर्डहरू चाहिँ लाएर चाहिँ, तर स्यामसङको त प्राइस सस्तो है। ल लास्ट फ्लोर एकचोटि यो पनि हामी एक राउन्ड हान्छौँ, त्यसपछि अब हामी झर्छौँ बिस्तारै बिस्तारै तल तल। ल साथीहरू, अब हामी लाग्नुपर्ने हुन्छ तल तल हल्का। अब हामीले यति धेरै सामानहरू बुझ्यो, यति धेरै हेऱ्यो, सबैको प्राइस त अब भन्न नसकिएला, कुनै कुनैको चाहिँ याद छ र देखाइयो पनि होइन, यति यति पर्छ भनेर। सो अब तपाईँहरू नै आफै भिजिट गरेर आउन सक्नुहुन्छ। यहाँ अलिकति धेरै क्राउड मान्छे भएर अलिकति आवाज पनि राम्रो नबुझिएको हुनसक्छ, कृपया मिलाएर बुझ्नु होला है त। हामी अब फेरि ओह्रालो लाग्यो है त, स्टे ट्युन रहनु होला। ल गाइजहरू, नजानिएको नदेखेको चिजहरू पनि बुझियो हेरियो, तर अलिकति स्वास्थ्यमा खराब आयो क्या आउँ जस्तो लागेर एसीभित्र एसीको एसी भएर यस्तो टाउको दुख्ने ज्यान दुख्ने भएर गाह्रो भयो यार। हँ?
आइफोन किन्ने सपना पनि यतै मारेर हिँड्ने छैन।
किन्ने हो अब। ए कहाँ हो यो त, टेन्सन गर्नुहुन्न, किन्नुपर्छ। यता भित्रबाट जाउँ क्या, यो त कता लप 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 लप
यो त बन्द गरे हौ।
यता यता रोडको पछाडि पछाडि यस्तो साइड साइड च्यापेर जाने, तर गाडीले हिँड्नु दिन्छ के भित्रै छिरे यस्तो निस्किनु यस्तो।
हुन्छ।
हँ?
उता।
मार्केट भिजिट गरेर पुरै खाइयो हामी दुइटाले। हामी जति प्राइस धेरै कसैले सोच्दैन होला, जति पनि मान्छेहरू छ नि मान्छेहरू कसैले पनि सोधेन होला हामी जति। केही छैन, बुझ्न पाइयो, त्यही बुझ्न भनेर आएको। अब हामी चाहिँ रुमतिर रिटर्न ब्याक हुनुपर्ने हुन्छ है त गाइजहरू। हामीले गाडी पनि मगाएको छ, हामी यता हाम्रो गाडी यता आउँछ भनिरहेको थियो, जाउँ कता कता के आउँछ। मार्केटको अब लास्ट दृश्य यस्तो हजुरहरूले देख्न सक्नुहुन्छ। ल साथीहरू, यो भिडियो कहिले आउँछ I don't know होइन। हिजो चाहिँ अत्याधिक शरीरमा खराबी अस्वस्थ भएको कारणले गर्दा चाहिँ now I'm admit hospital. त्यसपछि अहिले चाहिँ रिटर्न ब्याक भइरहेको छु। अहिले अलिकति सुधार आएको छ, कहिले अब ठिक हुन्छ त्यही अनुसारले अब भिडियो एडिट गरेर फ्री भएको टाइममा हाल्छु होला है। स्टे रहनु होला।
को फुच्चे तरकारी किन्नु गएको? फुच्चे तरकारी किन्नु गएको?
ठिक छ त अरे?
कोसँग गएको?
के ठिक छ?
मासु लिनु गएको?
तैँले भन्दा ठिक छ। मान्छेको यहाँ कस्तो ज्यान दुखी भएर कस्तो दुःख भइरहेछ, उसलाई ठिक छ।
तरकारी लिनु गएको।
दबाई किन नखानु? दबाई खानुले ल्याउनु कि नखानुले ल्याउनु?
भिडियो लास्टसम्म हेर्दै हुनुहुन्छ भने के कस्तो लाग्यो कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला। म चाहिँ अहिलेसम्म नै अस्वस्थै छु, 2-4 दिन भइसक्यो है। केही छैन, भिडियोलाई जसो तसो गरेर अपलोड गर्दैछु, हेरिदिनु होला, साथ सपोर्ट दिनु होला। Thanks for watching, don't forget like, comment, share and subscribe गर्न नभुल्नु होला। जय नेपाल। घाँटी टन्सिल लागेर बोल्न पनि भएको छैन।